Times I also do feel like गलत गरेर मैले छोडेर। मान्छेहरूले कतिले क्रिटिसाइज गर्छ कि मलाई, होइन। मैले आज चाहिँ एकदमै मोस्ट आस्क्ड क्वेसन पनि मैले हजुरहरूको रिप्लाई गर्न जाँदैछु कि मतिना तपाईँको पनि हो कि लक्ष्मीले स्टार्ट गरेको हो, मैले नर्सिङ छोडेको हो कि होइन, मतिनाको लागि पनि मैले मेरो काम छोडेँ कि। केही कुरा बिल्डअप हुनको लागि money is not everything जस्तो लाग्छ मलाई चाहिँ। युकेमा पिसिएल नर्सिङ ब्यान्ड भयो। Hi everyone, Chajalo, namaste, welcome back to my channel. It's your girl Rasu back again with a new video. अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। अहिले एकदमै भाइरल ज्वरो, रुगाखोकीहरू चलिरहेको छ, त्यही भएर प्लिज टेक केयर। हामीहरू पनि सबैजना फ्यामिलीमा कोही सिक त्यस्तो छौँ क्या, त्यही भएर अहिले सबैको लागि प्रायः यस्तै भइरहेको छ, त्यही भएर प्लिज टेक केयर। अनि यो video is about my life update। मेरो लाइफमा के के भइरहेको छ। अलिकति पास्ट फ्यु डेज, मन्थदेखि एकदमै मिक्स्ड के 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 भइरहेको छ कि राम्रो पनि भएको छ, नराम्रो पनि भएको छ। दुवै जे होस्, नराम्रो पनि राम्रोको लागि नै भएको छ कि भन्नु नै पर्दाखेरि। सो त्यही नै हो। अनि मैले आज चाहिँ एकदमै मोस्ट आस्क्ड क्वेसन पनि मैले हजुरहरूको रिप्लाई गर्न जाँदैछु कि होइन, मैले नर्सिङ छोडेको हो कि होइन, मतिना लक्ष्मीको मेरो दुइटैको हो कि तपाईँ सपोर्ट मात्र गरेको कि एज अ सिस्टर के हो भनेर। यो त झन् एकदमै मोस्ट आस्क्ड कि जतिले मलाई चिन्नुहुन्छ, लक्ष्मीले चिन्नुहुन्छ, होइन। अनि कहिले मलाई कति पर्सनल क्वेसन आउने हो कि लाइक मतिना हजुर दुइटैको हो कि तपाईँले सपोर्ट मात्र गर्नुभएको यस्तो भनेर। अनि अबाउट नर्सिङ, तपाईँ कहिले ब्याक जानुहुन्न नर्सिङमा, यति इयर्स पढ्नुभयो, 3 इयर्स पढ्नुभयो, होइन, अनि अब नर्सिङ छोड्नु भएको, तपाईँ जब नगर्ने, अब त्यस्तो माया मारेको त्यति इयर्स अफ स्ट्रगल मेहनतको भनेर कतिले सोध्नुहुन्छ, होइन। अनि यस गाइज, यो भिडियोमा म लास्टली एक्सप्लेन गर्न जाँदैछु, प्लस मेरो जर्नी, मेरो अप्स एन्ड डाउन, मैले कति ट्राई गरेँ, के के गरेँ मैले त, तर पनि म असफल भएँ। मैले त मेरो 100% दिएको नै हो। कति त तपाईँहरूलाई थाहा छ, कति थाहा छैन, मैले भित्र नै कति गरिराखेँ, होइन। अनि वान थिङ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ give your 100% to everyone, तर don't give your 100% to everyone के, होइन। 98, 99 दिनु तर never give 100% to anyone, anyone के, होइन, टु एनी वान क्या। सो त्यही नै हो फर्स्ट स्टार्टिङमा मैले तपाईँलाई दिन सक्ने लेसन भनेको नै। अनि यो मैले मेरो टप लगाएको, this is from मतिना। लिनु मन छ भने लिनु होला, त्यहाँ गएर डिएम गर्नुहोस्। सो स्टार्टिङमा चाहिँ अबाउट नर्सिङकै कुरा गरौँ, होइन। अनि अब अहिले त म काम गर्दिनँ। पहिला मैले नर्सिङ जब चाहिँ 1 इयर गरेँ पोखराको ग्यालेक्सी हस्पिटलमा। म आइसियुमा काम गर्थेँ। अनि म त्यहाँको एकदमै राम्रो स्टाफ पनि थिएँ, होइन। त्यो फेरि मेरो आफ्नै मुखबाट भनेको त हो, तर पनि जे होस् राम्रै स्टाफ थिएँ, राम्रै काम गर्थेँ, राम्रै सबै भइरहेको थियो, राम्रै माया गर्नुहुन्थ्यो। अनि अब म त्यो ड्युरेसनमा चाहिँ I never thought कि I will not work as a nurse नेपालमा, किनकि 1 इयरसम्म चाहिँ मैले मेरो फुलले नै काम गरेको। अब मनमा त थियो है, अब त्यत्रो लगानी गरेर पढ्यो, त्यत्रो गरेर पढ्यो, तर स्यालेरी छ 10,000, 15,000 त्यस्तो स्यालेरी छ, पेट्रोलमा पैसा जान्छ, खाजा खान पैसा जान्छ। अब त्यो अब भइरहेकै थिएन भन्ने त अब अभियसली मनमा थियो, तर पनि मैले यसरी छोड्छु भन्ने चाहिँ I never thought about it 1% पनि। अनि त्यही भएर नर्सिङ मैले एक्जाम पास गरेको, मेरो लाइसेन्स आइसकेपछि नै मैले काम गर्न स्टार्ट गरेको, होइन। फ्रम the day वानदेखि नै मैले सिन्सियरली नै मैले काम गरेको हो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ अब अभियसली बाहिर जाने मन त हुन्छ, चाहना त हुन्छ, होइन। अनि मसँग अप्सन्स धेरै थियो, स्टुडेन्ट भएर जान मिल्ने, लाइक हुन्छ नि अब मान्छेहरू जान्छ नि स्टुडेन्टको गरेर। अनि अर्को भनेको वर्किङमा जान मिल्ने, त्यो भनेको एउटा एनक्लेक्स दिएर, अनि अर्को भनेको ओइटी पास दिएर भन्छ। ओइटी पास दिएर भन्ने हुन्छ कि ओइटी भनेको चाहिँ it's like IELTS टाइप्सकै हो, तर it's for medical person. अनि ट्राई नगरेको होइन गाइज, मैले एनक्लेक्स पनि पढेँ, बुक थियो मसँग, तर पनि त्यसमा फेरि के के रेट्रोग्रेसन आयो, के के आयो फोफ। अनि 2020मा पास गरेकोहरू पनि स्टिल यहीँ नेपालमै हुनुहुन्छ, my close वान्सहरू नै, होइन, मेरो दिदीको साथीहरू सबै गरेर। मैले एनक्लेक्स चाहिँ अलिकति मैले अप्सन मानिनँ कि त्यति बेला, किनकि मलाई अब 1-2 इयर्समै बाहिर जाने मेरो लाइक चाहना थियो।
अनि त्यसपछि अनि अर्को अप्सन थियो मसँग ओइटी पढ्ने, होइन? अनि my God guys, OET, म ओइटी काठमाडौँ पढ्न आएँ, होस्टेल बसेँ, त्यसको खर्च छुट्टै छ कि। म 3, 4, 4-5 महिना होस्टेल बसेँ ओइटीको लागि, होइन? Because one month पढ्ने बित्तिकै वान मन्थ चाहिँ त्यो क्लास नै हुन्छ, होइन? कति मन्थ्स हुन्छ, म त्यो पनि बिर्सेँ यार। यस्तो वान टु वान त्यति मन्थ क्लास हुन्छ। त्यसपछि मक टेस्टहरू हुन्छ, फोर फोर थ्री फोर फाइभवटा मक टेस्टहरू हुन्छ। अनि जब आफूलाई म दिन सक्छु भन्ने, अनि त्यसपछि एक्जाम लिने हो कि डेट लिएर। डेट पनि अब कति अगाडि बुक गर्नुपर्छ कि डेटको लागि पनि, होइन? अब अर्को मन्थको लागि हामीले अहिलेदेखि बुक गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ। अनि it is so hard कि तपाईँले इजी छैन। आइएल्स जतिको हार्ड हुन्छ, ओइटी त्योभन्दा पनि बढी हार्ड हुन्छ। हुन त रिडिङ सबै हुने नै हो, होइन? अनि अब यहाँ आएर होस्टेल पनि बसेँ नयाँ ठाउँमा, होइन? त्यहीको म युनिभर्सलमा पढेको हो, त्यसकै होस्टेल बसेँ। होस्टेल बसेर मक टेस्टहरू दिएँ, क्लासेसहरू एटेन्ड लिएँ। बिचमा फेरि लक्ष्मीको एक्सिडेन्ट भयो थाइल्यान्डमा, होइन? अनि थाइल्यान्डबाट लक्ष्मी नेपाल आउनुभयो। फेरि मेरो बिचको वान विकको क्लास मेरो रिडिङ बाँकी चाहिँ म क्लास छोडेर पोखरा आएँ। म त्यहाँ रिक्वेस्ट गरेर, मेरो दिदीको एक्सिडेन्ट भएछ, म जानै पर्ने भएछ, म जान्छु, नत्र भए म क्लास कन्टिन्यू गर्दिनँ, जसै पनि म छोडिदिन्छु, म त्यहाँ जानुपर्छ भनेर उनीहरूले कन्सिडर गरेर फेरि आएर क्लास लिँदा हुन्छ भनेर फेरि ग्याप भयो त्यहाँ, होइन? म यहाँ पोखरा आएँ। अनि पछि लक्ष्मीको अब सबै कामहरू गरेँ। अब हुन्छ नि, उसको सर्जरी थियो, त्यो कम्प्लिट गरेर, कम्प्लिट उसलाई हस्पिटलबाट, होइन, डिस्चार्ज गरेर घर लगेर त्यसपछि म फेरि काठमाडौँ आएँ पढ्नुको लागि। अनि त्यसपछि मैले वान विकको रिडिङ क्लास कम्प्लिट गरेँ, होइन? अनि त्यसपछि अब अगाडिको त मैले अब बिर्सिँदै गएँ नि त, होइन? अभियसली कन्टिन्यू गर्नु पऱ्यो। घरमा पनि अब यस्तो बिजी, बिरामी छ, के गर्नु छ, गर्न पाएन। अनि त्यहाँ गएर फेरि कन्टिन्यू गरेँ। यत्रो 3-4 महिना ट्राई गरेँ गाइज, ट्राई नगरेको होइन। अनि एक्जाम डे आयो। एक्जाम डे आउँदा पनि मैले एकदमै राम्रो मार्क्ससँग पास गरेँ। स्पिकिङ, एभ्रिथिङ, रिडिङ, लिसनिङ सबै मैले राम्रो। त्यहाँको सरहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो कि म पास गर्छु जस्तो फिल भएको थियो उहाँहरूलाई। म पास पनि गरेँ। त्यसपछि फर्दर प्रोसिड्योर हुन्छ कि, होइन? ओइटी पास गरिसकेपछि पनि पेमेन्ट दिएर अनि त्यो के के गर्नु, एक के के त्यो के के पासको के गर्नुपर्ने हुन्छ नि, मेरो त्यहाँ ल्याक्स खर्च भयो। त्यो गर्दा पनि मैले गरेँ। अनि लास्टमा के भयो भन्दाखेरि युकेमा पिसिएल नर्सिङ ब्यान्ड भयो, त्यो कुरा आयो। अब ओइटी गरेर त्यो गरेर जान पाउँदैन भयो। अनि अर्को भनेको टपअप गरेर जाने थियो। टपअप गरेर जाँदाखेरि वान इयरको ब्याचलर इन नर्सिङमा चाहिँ पाइँदैन, तर ब्याचलर इन अब के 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 इन्भाइरोमेन्टल साइन्स के के गरेर जाने भन्ने अब मेरो को को साथीहरू थियो त्यति बेलाको, होइन? अनि उनीहरूले त्यस्तो गर्ने भन्यो। मैले घरमा भन्न पनि भनेँ सबैलाई, तर अब घरबाट अलिकति मान्नु भएन। अब अलिकति रिस्क हुनसक्छ, अब पोस्ट स्टडी भिजा के भन्छ नि, त्यो अलिकति फ्यु मन्थ्स हुन्छ। यो युकेमा 18 मन्थ्स कति हुन्छ, अलिकति गाह्रो हुन्छ यो भन्नुभयो। अनि कोही पनि चिनेको पनि छैन भन्नु भन्नु, ओके it's fine भनेर अनि मैले छोडेँ। अब तपाईँले भन्नु होला ट्राई किन नगरेको, ट्राई किन नगरेको। ट्राई गरेको गाइस, मैले यति मिहिनेतले पढेर, होइन? मेरो कति फ्रेन्ड सर्कल कोही पनि पास भएको थिएन कि, म पास भएको थिएँ। अनि त्यत्रो गर्दा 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 पनि भएन। अनि त्यसपछि कता रिस, म त अत्यन्त फ्रस्ट्रेट भएँ। मेरो यत्रो लाख गइरहेछ, होइन, पैसा गइरहेछ, अनि केही भएकै छैन। अनि फेरि कता कताबाट एउटा मैले एजेन्सी पाएँ गाइज, सम्झिँदा पनि रिस उठ्छ हौ। एजेन्सी पाएँ कि, अनि त्यहाँबाट चाहिँ क्लासेसहरू, इन्टरभ्यूको लागि क्लासेसहरू दिने रहेछ कि, होइन? अनि पछि मैले त्यो एटेन्ड गरेँ क्लासेसहरू इन्टरभ्यूको लागि। अनि त्यो के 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 हुन्छ क्या, अब जस्तै त्यो इन्टरभ्यूमा के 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 अब क्वेसन सोध्छ नि, होइन? अब तिमीलाई नर्सिङ किन चुज गरेको, तिमीले अब यो पेसेन्टलाई केही भयो भने तिम्रो इमिडिएट रेस्पोन्स के हुन्छ, त्यस्तो सिकाउँछ क्या। त्यो इन्टरभ्यूको क्वेसन्सहरू सिकाउने क्लासेसहरू जोइन गरेँ मैले। अनि त्यहाँ पनि मैले दिएँ 1 lakh for that class। त्यो पनि सङ्गतताले भनेर बाहिरबाट पेमेन्ट गरिदिनु भएको। अनि क्लासेसहरू त अलि दिन त जोइन गरेँ, होइन? त्यसपछि यहाँ त्यहाँदेखि मक इन्टरभ्यू हुन लाग्यो, क्लासेसहरू हुन लाग्यो। एक वर्ष भनेको क्लास 6-7 महिना, 8 महिना लम्बिन थाल्यो। अनि त्यसपछि उनीहरूको रिफन्ड प्रोसेस चाहिँ आफ्टर वान इयर थियो, होइन? अनि त्यसपछि 150 पाउन्ड काटेर चाहिँ 850 पाउन्ड आउने त्यस्तै कति थियो कि, तर पनि अब नियरली यो मन्थको लास्टमा चाहिँ हुन्छ 1 इयर कम्प्लिट। अनि अझै मैले त्यो ठाउँमा पनि के इन्टरभ्यूको क्लासको बेला पनि दुई तिनवटा दिदीहरू चिनेको थिएँ कि उहाँ दिदीहरूले पनि अब के भएकै छैन, यसरी त कोही पनि गएकै छैन, अहिले त एकदमै स्ट्रिक्ट गरेछ, अहिले झन् रोक्दैछ यो वर्षदेखि। अब उनीहरूले रिफन्डको लागि भन्दाखेरि पनि अब रेस्पोन्स आएको छैन यताउति भन्नुभएको थियो। अब let's see के हुन्छ त्यो प्रोसेसको बारेमा त अझै एक महिना बाँकी नै छ। अब रिफन्ड त हुनैपर्छ अभियसली, त्यो भएन भने त होइन। अब कम्प्लिट नभइकन मैले पनि के भन्नु मिल्दैन अहिले। मेबी उनीहरूले गरिदिनुहुन्छ प्रपर उस भयो, त्यही आश गर्दै बस्छु। I have nothing to say, गरिदिनुहुन्छ भन्नु बाहेकमा। त्यही भएर मैले ट्राई गरेको गाइस, यताउति यताउति ट्राई गरेको, तर पनि कतै अब मलाई फेरि यस्तो के भन्दा म स्टुडेन्ट भिजा मतलब स्टुडेन्टको प्रोसेस गरेर चाहिँ जाँदिनँ, किनकि 30 लाख कति तिर्नुपर्छ। अनि I'm not from that background, family background, rich family ब्याकग्राउन्डबाट पनि होइन। अनि पछि मलाई ब्याक सपोर्ट पनि अब त्यस्तो त्यहाँ गएर अब त्यस्तो खासै ब्याक सपोर्ट पनि आउँदैन। अनि तपाईँहरूले भन्ने होला स्टुडेन्ट भिजा गरेर गएपछि मेहनत गर्ने हो त, I can understand मेहनत गर्ने हो, तर म त्यत्रो लाक्स लोन लिएर गएर होइन, अनि ब्याजमा लिएर गएर त्यो अलिकति मलाई त्यो त्यति बेला त्यो गर्नु थिएन। त्यही भएर मलाई वर्किङ भिजामा जानु लास्ट त्यो मनमा थियो। अब मैले लोन लिएर वर्किङ भिजामा गइहालेँ भने पनि फुल टाइम काम गर्नु पाएँ भने पे गर्न सक्छु, मैले घर हेर्न सक्छु, त्यो सोच थियो। अब मेबी त्यति बेला म रङ थिएँ होला। अब तर अब अहिले सोच्नुहुन्छ भने अहिले मेरो सोच छैन अहिले हालखाल बाहिर जानको लागि चाहिँ। अब मन मऱ्यो भने कि के भनौँ यार गाइज, I tried, मैले आइएल्स क्लास पनि पढ्ने सोचेको, अब गर्दा गर्दा पनि अब त्यस्तै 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 भयो। अनि म काम गर्दै थिएँ, अनि काम गर्ने बेलामा पनि मतिना ओपन हुने अब कुराहरू भयो। अब हाम्रो भइरहेको थियो लक्ष्मी र मेरो कुरा, मतिना ओपन गर्ने कुरा भयो। अनि मतिना ओपन हुँदाखेरि पनि I used to work, ग्यालेक्सीमै काम गर्थेँ, मर्निङ इभिनिङ नाइट ड्युटी गएर त्यहाँ पनि हेर गर गर गर्थेँ। अनि नेपालको नर्सिङ जर्नी चाहिँ मेरो त्यतै एन्ड भयो। अनि I don't think I will continue नेपालमा चाहिँ। If in case बाहिर गयो भने let's see होइन, अभियसली मेरो सर्टिफिकेटको त म हेर्छु होइन। अब हुन त नेपालमा कन्टिन्यू नगरिकन यत्रो ग्याप हुन्छ, अब I don't know guys, यत्रो इयर्स ग्याप भइसक्यो, 1-2 इयर्स ग्याप भइसक्यो। अनि अब अहिले नै जस्तो लाग्दैन कि, किनकि अब त्यो फिल्डमा I don't think so हाम्रो गरेको मेहनत जतिको पैसा छ, रेस्पेक्ट छ, भ्याल्यु छ भनेर पनि एउटा कुरा हो। अर्को कुरा हो, अब त्यति बेला छोडिसकेको मैले, अब अर्को अर्को यताउति बिजनेसतिर लागिसकेँ नि त। अनि त्यही भएर त्यही I'm taking a break, maybe कुनै दिन रिटर्न हुन्छु होला, we never know, I never know लाइफले कुन मोडले कता लिन्छ भनेर। किनकि मैले सोचेको कुरा त केही पनि भएन। म सोचेको थिएँ कि ओइटी पास गरेँ अब त बाहिर जान्छु, ओइटी पास गरेँ भनेर, तर पनि त्यति बेला I don't know proper guidance पनि थिएन कसैले भन्नेमा, अब यस्तो भएछ है भन्ने पनि। अब I don't know के भयो भएन। त्यही हो, लाइफले पाठ सिकाउँछ भनेको। म जिन्दगीमा कहिले फेल नहुने होइन गाइज, तर त्यति बेला त्यो जर्नीमा चाहिँ म धेरैचोटि फेल भएँ कि, लाइक कहिले के रोकिने कहिले के रोकिने। म पास पनि भएँ यति मिहिनेत गरेर, तर पनि मेरो बाटो रोकियो कि। मैले ट्राई कति ठाउँमा गरिनँ, मैले कति मान्छे के भन्छ अरे होम केयरबाट पनि युके जान मिल्छ नि त, लाइक त्यो होम केयर के के भन्छ ओल्ड एज केयर होमकोबाट क्या नि, कति मान्छेले कन्ट्याक्ट कता कताबाट नम्बर खोजेर कति मान्छेले कन्ट्याक्ट गर्दाखेरि कसैले 30 लाख माग्ने, कसैले 35 लाक्स माग्ने, के गर्ने। तर त्यो ओल्ड एजको एक्जाम दिनुको लागि फेरि दिल्ली जानुपर्ने नि, स्योर्ड पास इन्टरभ्यू रे, अनि दिल्ली जानुपर्ने रे, अनि 35 लाक्स मागिरहेछ क्या। अनि त्यो गरेर कति टाउको दिएर यस्तो फ्रस्ट्रेट फिल भयो त्यति बेला पनि, आफू देखेर यस्तो नराम्रो नरमाइलो लागिरहेको थियो, यत्रो मान्छेहरू गइरहेको छ, मेरै पालिमा किन यस्तो भइरहेछ भनेर होइन। अनि कतिले सोच्नुहुन्छ कि कति इजिली छोडिदिएको नर्सिङ भनेर यस्तो कतिले भनेको देख्छु कि मलाई चाहिँ होइन पर्सनल्ली। अनि मेरो कति रिलेटिभ्सहरूले पनि कि किन छोडेको होला, के गरिरहेको छ, के गरेको, यस्तो काम किन छोडेको, के गरेको भनेर। तर उनीहरूले त कसैलाई पनि थाहा छैन नि त मेरो बिहाइन्ड the स्टोरीको स्ट्रगल्सहरू everything. I'm not here to like मेरो स्ट्रगल सुनाउनको लागि, यो गर्नको लागि। तर पनि मेरो भ्युवर्सहरू कति मेरो एजको हुनुहुन्छ, कति मभन्दा बहिनीहरू हुनुहुन्छ, कतिले नर्सिङ पढ्नुहुन्छ, कतिले मलाई डिएममा सोध्नुहुन्छ, कुन नर्सिङ गर्नुभएको दिदी, कता कता ठिक, फ्युचर कस्तो छ नर्सिङको के भनेर, होइन। अनि त्यो उनीहरूलाई पनि एउटा लेसन हुन्छ कि, होइन। एकदमै केही गर्नुभन्दा अगाडि, केही स्टेप लिनुभन्दा अगाडि चाहिँ प्लिज do some एकदमै गहिरो रिसर्च, किनकि तिमी त्यो स्टेजमा, त्यो पाथवेमा आइसकेपछि कसैले पनि रिमाइन्ड गराइदिन्न कि तिम्रो लागि यो गर। किन कसैको फाइदाको छ भने उसले भन्दैन तिमीलाई यो गर त्यो गर, कसैले भन्दैन। त्यही भएर तिम्रो लागि तिमी नै हुन्छौ त्यो जर्नीमा। अनि नर्सिङ नराम्रो त भनेको होइन मैले, पढ्न is good. मैले नर्सिङ पढेर म नराम्रो केही पनि भएको छैन। मलाई नलेज छ, मेरो हातमा सिप छ, होइन। अब वर्कआउट गर्ने मान्छेले वर्कआउट गर्छ जुनै पनि फिल्डमा, नगर्ने मान्छेले गर्दैन। सो या, त्यही नै थियो। अनि अब त्यो क्वेसन मैले छोडेको होइन, अब काइन्ड अफ ब्रेक पनि हो। इफ अब मलाई अब पछि आएर I think I should continue, बाहिर जानुको लागि भए पनि प्रोसेस गर्दै बाहिरको लागि प्रोसेस गऱ्यो भने त obviously I have to join, gap एकदमै लामो हुन्छ। त्यसको लागि भए पनि जोइन गर्छु पछि। अथवा मलाई आफूलाई काम गर्नु मन लाग्यो, फेरि पनि रिब्याक हुनु मन लाग्यो भने म फेरि स्क्रचदेखि सुरु गर्छु। It's not a big deal, केही प्रब्लमै होइन। If I want to start भने I can start. त्यही नै हो गाइज। अर्को चाहिँ अब एकदमै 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 मोस्ट मोस्ट आस्क्ड क्वेसन भनेको चाहिँ मतिना तपाईँको पनि हो कि लक्ष्मीले स्टार्ट गरेको हो कि तपाईँको एउटा सपोर्टिङ रोल मात्र हो भनेर, होइन। अब सो वान थिङ is, मतिना जहाँसम्म छ होइन, त्यहाँ मेरो पनि हात छ कि इक्वली, जति इक्वली लक्ष्मीको हात छ त्यति इक्वली मेरो पनि हात छ। त्यो म मान्छु, त्यो म मान्छु। अब अरू कसले मान्छ मान्दैन मलाई थाहा भएन, तर त्यो कुरामा चाहिँ त्यो मेरो चाहिँ कुरा त्यस्तो छ कि, होइन। सो अबाउट अब मतिना बिल्डअप कसले गरेको, तपाईँको role as a supporting sister मात्र हो कि तपाईँको त्यहाँ हात, मतलब कि अब तपाईँले फन्डिङ पनि गर्नुभएको छ कि भन्ने कुरा। मैले फन्डिङ गरेको छैन गाइज, मैले पैसाहरू त्यस्तो केही पनि दिएको छैन। तर पनि केही कुरा बिल्डअप हुनको लागि money is not everything जस्तो लाग्छ मलाई चाहिँ। तिम्रो मेरो हुन्छ नि, तिम्रो अब दिमागको क्रिएटिभ गइरहेको छ, your time, your power, your energy, your creativeness, your intelligence सबै मैले हालेको छु क्या मतिनामा, होइन। मतिना अहिले जे छ होइन, त्यसमा मेरो पनि दिमाग छ, बुद्धि छ, टाइम छ, होइन। मनी छैन होला तर एभ्रिथिङ छ। तर पनि अब इन अ सेन्स अब CEO founder is Lakshmi, होइन। त्यो त we all know, तपाईँहरूलाई पनि थाहा छ, CEO founder is Lakshmi. अनि त्योभन्दा अगाडि चाहिँ अब म चाहिँ म्यानेजरको म्यानेजिङ पोजिसनमा थिएँ मतिनामा चाहिँ। अब इन्टरभ्युजहरू लिने, कतिलाई थाहा पनि छ, अनि स्टाफहरू म्यानेजमेन्ट गर्ने, अनि सबै कुरा हेर्ने, ओभरअल हेर्ने, यो गर्ने त्यो गर्नेमा थिएँ म पहिला। तर अहिले म त्यो पोजिसनमा चाहिँ छैन। अहिले चाहिँ मैले त्यो लिएको छैन त्यो ड्युटी चाहिँ, किनकि अहिले मेरो आफ्नै लाइफ छ, मेरो आफ्नै रेस्पोन्सिबिलिटीहरू छ, सबै कुरा छ। त्यही भएर अहिले म त्यो पोजिसनमा चाहिँ छैन। अब भन्नु होला कि हदै होइन पनि भन्नु होला, होइन। सो फर्स्ट स्टार्टिङ गर्नेमा फर्स्ट अब हाम्रो पुरानो मतिना थियो नि होइन, नारेश्वरमा, you guys all know, त्यो स्टार्ट गरेको नै लक्ष्मी र मैले हो। तर त्यति बेला पनि मैले पैसा चाहिँ हालेको थिएन, तर पनि सबै मेरो दिमाग र एनर्जी सबै पनि त्यहाँ थियो। सो बेसिकली तपाईँलाई के वर्डले भन्नुहुन्छ होइन, अब मान्छेले कतिले फन्डिङ गर्यो भने चाहिँ ऊ त्यो पार्टको भयो नत्र भएन भनी सोच्नुहुन्छ भने चाहिँ म होइन, त्यो पार्टको होइन। तर पनि अब मेरो सबै मैले लगाएको टाइम, अब बेसिकली भन्नुपर्दाखेरि मतिना ओपन भइसकेपछि अब मतिनाको लागि पनि मैले मेरो काम छोडेँ के, because अब लक्ष्मीलाई मात्र एक्लै म्यानेज गर्न गाह्रो भइरहेको थियो। अनि सी सेड अब उता काम छोडेर यतै हेरे हुन्छ, अब त्यहाँभन्दा यहीँ राम्रो हुन्छ तिम्रो लागि भनेर भन्यो लक्ष्मीले। अनि मैले छोडिदिएँ। अब एज अ सिस्टर पनि I felt उसलाई एक्लैले गाह्रो भइरहेछ हेर्नको लागि। अनि त्यति बेलामा मैले आफूलाई आफ्नो सोच, मतलब आफ्नो काम, आफ्नो त्योभन्दा पनि माथि लक्ष्मीको त्यो वर्ड्सलाई राखेँ। अनि त्यही भएर पनि नर्सिङ छोडिदिएँ। अनि मान्छेहरूले कतिले क्रिटिसाइज गर्छ कि मलाई होइन, नर्सिङ, इभन मेरो रिलेटिभ्सहरूले पनि होइन, अजाहरूले पनि मलाई कति भन्नुहुन्छ भने नर्सिङ पढेर पनि नर्सिङ छोडिदियो त्यो भन्नुहुन्छ कि होइन। अनि दिदी त अब ठुलो दिदीहरू त, ठुलो दिदी सगुन दादा त बाहिर राम्रै ठाउँमा छ, लक्ष्मीको आफ्नै दोकान छ, अनि तिमीले त्यस्तो गर्यौ भनेर भन्नुहुन्छ कि होइन। कति मान्छेहरूले पनि टेक्स्टमा लेखिरहेको, उयोमा लेखिरहेको हुन्छ होइन। अनि sometimes I also do feel like गलत गरेर मैले छोडेर होइन। अनि कति मान्छेले बुझ्दै बुझ्दैन कि अब किन रुन्छ, म किन रुन्छ, म त रुनु पर्ने कुरै छैन होइन। But sorry guys. अनि अब सरी गाइस, बिचमा रोएँ फेरि, कति रुन्ची हो नभन्नु है, त्यो आफै आएको आँसु हो, म कन्ट्रोल गरिहाल्छु। अनि अब उसले छोड भने मैले छोडेँ। अनि मैले मन्थली बेस्ड पैसा पनि लिन्थेँ, नलिने होइन। उसले मलाई सर्टेन अमाउन्ट दिन्थ्यो, सर्टेन अमाउन्ट प्रमिस्ड गरेर I left my job. किनकि अब त्यहाँ यत्रो घटिनुभन्दा त आफ्नै दोकान हेर्नु अनि त्यहाँबाटै आउँछ भने it's why not भनेर मैले छोडेको हो। अनि लक्ष्मी मलाई स्यालेरी, अब स्यालेरी नै भनौँ न होइन, स्यालेरी नै पनि दिन्थ्यो। अब नदिएको पनि मैले त्यस्तो दिएकै होइन भनेको, दिएकै होइन, मैले छोडेँ जस्तो भनेको नि होइन। जस्ट किन रोएको भन्दाखेरि चाहिँ, म किन रोएको भन्दाखेरि अब मान्छेले कस्तो सोचाइले भन्छ नि त होइन, यो यस्तो काम छोड्यो, यस्तो काम गर्यो, यस्तो पढेर के गरेर बसिस्। अब इभन मेरो अजाजीले पनि मलाई भन्नुहुन्छ कि होइन, यस्तो नर्सिङ पढेर नर्सिङ छोडेर त नङ बनाउने यस्तो गर्दै बस्योस् भनेर होइन। अनि अब अजाजीलाई त के थाहा र, तर पनि मन मेरो पनि दुख्छ क्या त्यो सुन्दाखेरि, मान्छेहरूले भनेको देख्दाखेरि। अब म नै गलत रहेछु कि क्या हो अहिले यो, किनकि अब लक्ष्मीसँग, Laxmi has something to say, अब उसको त्यो सब त आफ्नो प्लेसमा छ, तर पनि म मेरो प्लेसमा आफ्नो लागि गरिराखेको छु guys. I am also building my own business, Sushila Ethnic Wear, त्यो मेरो आफ्नै हो। अनि अहिले चाहिँ, अहिले सानोबाट स्टार्ट गर्दैछु, तर त्यसलाई ठुलो बनाउने मेरो सपना छ। अनि I will make it, त्यो लेखेर राख्नुहोस् होइन। अब आउने फ्यु इयर्सहरूमा म बिस्तारै बिस्तारै बिस्तारै, किनकि I don't have एकदमै ठुलो money, I don't have big amount of money, एकदमै लगानी गरेर ठुलो गर्नको लागि मसँग I really don't have any money। त्यसको लागि मसँग आफ्नो मेरो लाइफ सेभिङ, मैले यत्रो वर्षदेखिको सेभिङ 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 गरेर खोलेको मेरो स्मल बिजनेस हो। स्मल नै छ, बिग छैन, एकदमै सानो छ। त्यही भएर तपाईँहरूलाई प्लिज सपोर्ट गर्नु मन छ भने you can visit my page Sushila Ethnic Wear, साइडमा राखिदिन्छु, गएर चेकआउट गर्नुहोस्। अब आउने फेस्टिभ सिजनहरूको लागि राम्रो राम्रो कुर्ता साडीहरू एभाइलेबल छ। बिचमा आफ्नै प्रमोसन गरेँ है अब फेरि, ट्याक्क कुरा आयो नि त। अनि त्यही नै हो। अनि अब मलाई चाहिँ मेड इन नेपाल गर्नु मन छ, मेड बाई मी गर्नु मन छ, त्यो पनि सुन हुन्छ होइन। I will announce it later, पछि अलि पछि हुन्छ त्यो चाहिँ। ल ल, यो अलिकति आउट अफ कन्टेक्स्ट भयो होइन, बिचमा भनिदिइहालेँ कि भिडियो हेर्दै राख्नुपर्छ भने गएर छिट्टो छिटो फलो गरिहाल्नु ल सुशीला एथनिक वेयरलाई। ल ल, ब्याक टु है त। अब त्यति बेला मैले छोडेको हो नर्सिङ। अनि अहिले मतिना बिल्डअप भएको 2 इयर्स अलमोस्ट हुन लाग्यो, सेप्टेम्बरमा 2 इयर्स हुन्छ। अनि ओ वाउ, मतिनाको जर्नी देखेर नि I am very happy. कस्तो स्क्रचबाट स्टार्ट गरेको, अहिले कहाँसम्म छौँ 2 इयर्समा। स्मल मी वुड नेभर हुन्छ नि इमेजिन के तिमी यहाँसम्म आइपुग्छौ रसु, तिमी यहाँसम्म आइपुग्छौ, तिमी यो गर्छौ, मेरो दिदीहरूले यो प्रगति गर्छ, मेरो दिदी यहाँबाट त्यो गर्छ भनेर होइन। लक्ष्मीको पनि आफ्नो लाइफ स्ट्रगल डिफ्रेन्ट छ। अब म चाहिँ कस्तो छु भन्दा मलाई के नराम्रो लागिरहेछ, मलाई के यस्तो भइरहेछ भने मैले ओपन अप भएर म भन्न सक्दिनँ कि होइन। तर मेरो बेबी, मेरो बोयफ्रेन्ड होइन, उसले बुझिहाल्छ मलाई के भइरहेको छ, मलाई के कसले के भन्यो र मलाई चित्त दुख्यो, म त्यो मान्छेलाई भन्दिनँ, तर उसलाई सबै कुरा थाहा भइरहेको छ, मैले कुन तरिकाले के त्यो लिएँ भनेर सबै थाहा भइरहेको हुन्छ कि होइन। अनि लाइफमा म 23 इयर भयो अहिलेसम्म। अनि अब त्यस्तो ठुलो त मैले केही पनि एचिभ गरेको छैन, वाउ मैले 1 करोड पनि कमाएको छैन मैले केही पनि, तर पनि युट्युबमा मलाई जति मान्छेले चिन्नुहुन्छ होइन, त्यो एकदमै सबै मेरो वेल विसर नै हुनुहुन्छ कि मोस्ट अफ the 95% मेरो वेल विसर हुनुहुन्छ नि, 5% मात्र होला कि अलिअलि हेट आउने होइन। अनि मान्छेले मलाई कति भन्नुहुन्छ, कति चञ्चल, कति यो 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 भनेर नि, it's okay, त्यो मेरो नेचर नै त्यस्तै हो। तर मैले यति 95% अफ पिपल कमाएको छु कि होइन, 23 years of my life बाटोमा कति मान्छे मलाई सपोर्ट गर्नुहुन्छ, बोल्न आउनुहुन्छ, होइन। अनि भ्लगहरू हेर्छु, कस्तो राम्रो लाग्छ, दिदीबहिनीले स्ट्रगल गरेको सानोदेखि हेरेको, अब मम्मी बाबा हुनुहुन्न, यहाँसम्म आयो, यो यो भनेर कति मान्छेले माया गर्नुहुन्छ कि, होइन। अनि 23 years of my लाइफमा पैसा धेरै नकमाए पनि माया, केयर चाहिँ मैले एकदमै धेरै कमाएको छु कि तपाईँहरूबाट, होइन। अनि एकदमै मैले मेरो यो एजमा, होइन, यो इयरमा मैले मेरो एकदमै बिगेस्ट लाइफ लेसनहरू पनि सिकेको छु आफ्नै मान्छेहरूबाट पनि। कति कुरा अब यो इयर चाहिँ म मेरो दिमागमा राख्छु कि, किनकि यो इयरले मलाई धेरै कुरा सिकायो। Don't give hundred, मैले सबभन्दा सुरुमा भन्छु नि तपाईँलाई, 100% कसैलाई पनि नदिनु, even they are your close ones, mummy, बाबा, दिदी, भाइ, बहिनी, बोयफ्रेन्ड, साथी, जसलाई भए पनि don't give your 100% के, किनकि त्यो एउटा सेल्फिसनेस, सेल्फिस के भन्छ, सेल्फिस हुन्छ नि, त्यो हुने रहेछ मान्छेहरूकोमा नेचरमा। इभन म पनि छु होला, अरू पनि हुन्छ, अब मैले हुँदिनँ भन्दिनँ, तर पनि यस्तै हो। सबैभन्दा बिगेस्ट लेसन यो इयर सिकेको चाहिँ। अनि यो इयर पनि एकदमै ब्युटिफुल पनि छ। अरू त मेरो लाइफमा यस्तै यस्तै भइरहेछ गाइज। अब आफ्नो मेरो मेन एम हुन्छ नि, एम भन्दा पनि अब गोल के, अब मेन गोल भनेको नै आफूलाई ग्रो गर्ने हो, आफ्नो बिजनेसलाई ग्रो गर्ने हो, माथि माथि चढ्ने हो। अनि यो इयरमा अलिकति प्रडक्टिभ हुने मेरो एकदमै ठुलो, ठुलोभन्दा पनि ठुलो विचार छ, होइन, because I'm very lazy। साँच्ची भनेको I'm very lazy कि म अहिले, होइन, 8 बजी उठ्यो भने पनि मलाई, 8 बजी भनेको त ढिलै हो नि त, होइन, 8 बजी उठ्यो भने मलाई एकदमै दिनभरि ल्याग फिल हुन्छ क्या, म 10 बजी उठ्नुपर्छ। त्यही भएर अब पहिला पहिला त कि मलाई यति धेरै अपर्च्युनिटिजहरू आउँथ्यो कि त्यो क्लोदिङ स्टोरहरूले मोडलिङहरू गर्नको लागि, अनि उहाँहरूको ब्रान्ड एम्बेसेडरहरू बन्नको लागि, अनि डिफ्रेन्ट इभेन्ट्सहरू एटेन्ड गर्न कति आउँथ्यो, होइन। अनि त्यति बेला I used to say I do have my own clothing store, त्यही भएर म गर्दिनँ भनेर मैले कति धेरै, साँच्चै कसम भनेको मलाई कति धेरैजनाले भनेको छु। तर अहिले राइट now यो Rasu is regretting that decision कि I should grab that जस्तो भइरहेछ कि अब आफ्नो क्लोदिङ स्टोर भएर नि के नै हुन्छ र, होइन, you have. त्यही भएर guys, I am open for सबै कोलाबोरेसन, ब्रान्ड कोलाबोरेसन, अनि सबैहरूसँग I'm open। त्यही भएर if you want to reach me, you can DM me or मेरो इमेल छ मेरो इन्स्टाग्राम आइडीमा, you can email me। तपाईँले अब जस्तो business, small business, big business भए पनि we can work together। अब सबै मिलाएर के हुन्छ, सबै सर्ट आउट गरेर we can work together। त्यही भएर I'm open for collaboration, so you can message me। त्यो पनि भयो आफ्नो बिचमा प्रमोसन। भिडियो साह्रै लामो भयो, 25 मिनटभन्दा नि बेसी म कन्टिन्युस बोलेँ होला। बिचमा रोएँ पनि I'm very sorry for that। मलाई सबैले रुन्ची भन्छ, होइन, I'm not रुन्ची। म यत्रो स्ट्रङ भयो भने कसरी भन्ने, फेरि बिचमा त रोएँ नि त, होइन। अनि अहिले I'm right now at Kathmandu। Lakshmi गइसक्यो, म पनि फ्यु डेज पछि जान्छु। अनि रिसेन्ट भ्लगहरू हेर्नु भएको छैन भने भ्लग हेर्नुहोस्, मेरो बेबीको बर्थडे भ्लग, लक्ष्मीको प्रपोजल भिडियो हेर्नु मन छ भने please do check it out। त्यही नै हो, and thank you so much for loving me। अनि 20,000 सब्सक्राइबर पुगिसकेको छ, सुशीलामा पनि 1000 कति छिटो पुगिसक्यो। I'm so much grateful for you guys। यसरी नै माया, साथ र सपोर्ट दिँदै रहनुहोला। बिचमा मैले केही नराम्रो बोलेँ भने अथवा मेरो बोलीले तपाईँहरूलाई केही नराम्रो लाग्यो भने I'm very sorry for that। तर यो जस्ट मेरो भित्रको हुन्छ नि, त्यो मैले स्पिकअप गरेको मात्र हो, होइन। अनि यो अब यो जर्नीले कतिलाई लेसन लर्न पनि हुन्छ, कति ओइटी पढ्दै हुनुहुन्छ होला, कति के गर्दै हुनुहुन्छ होला नि, यो यसले तपाईँलाई क्लिक पनि हुनसक्छ क्या। अनि अब तपाईँहरूलाई केही अझै पनि डिटेल वेमा बुझ्नु छ, ओइटी, आइएल्स त मलाई खासै थाहा भएन, ओइटीको बारेमा चाहिँ राम्रोसँग थाहा छ, एनक्लेक्सको बारेमा पनि अलिअलि थाहा छ। अनि त्यो मैले एउटा एजेन्सी केही भनेको थिएँ नि, मैले जुन इन्टरभ्यूको लागि क्लासेसहरू लिएको, त्यसको अब त्यस्तो त्यस्तो बारेमा पनि तपाईँहरू फस्नुपर्छ अथवा केही इच्छा छ, बुझ्नु छ भने you can freely DM me। म तपाईँहरूलाई रिप्लाईहरू गर्छु, जति सक्दो तपाईँहरूलाई बुझाउन ट्राई गर्छु, होइन। अनि किनकि तपाईँहरू पनि म जस्तै हुनुहुन्छ, म पनि तपाईँहरू जस्तै हो।
त्यही नै guys, thank you so much for watching this video till the end. I hope you like it, love it. मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। This is your girl Rasu signing off.